दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ कुम्भ राशि। किन हुने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा कैयौँ क्षेत्रमा बाधा, कैयौँ क्षेत्रमा धोका, के कस्तो हुने गर्दछ त? विशेष गरिकन आखिर किन यस्तो हुने गर्दछ त? जसमा अहिलेको स्थितिमा हेर्दाखेरि कुम्भ राशिका व्यक्तित्वहरूको लागि यहाँनिर साढे सातीको अन्त्य साढे साती दशाको प्रभाव पनि चलिराखेको छ, जसमा कुम्भ राशिका व्यक्तित्वहरूले विगतदेखि नै धेरै प्रकारका कार्यमा ढिला सुस्ती, काममा अप्ठ्यारोपन या गरिएको काम ढिला भइदिने, काम गर्न खोज्यो बिग्रिदिने या ढिला सुस्तीको अवस्था निकै परेशानी, अप्ठ्यारो, बाधा खेपिराखेको अवस्था रहेको छ कुम्भ राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ प्रायको। जसको शनि खराब छ जो उहाँहरूलाई त धेरै नै बाधाको स्थिति बनिराखेको अवस्था छ। अन्त्य साढे सातीको दशाको प्रभाव रहनु, जसमा साक्षात् शनिदेव वक्री अवस्थामा चाल चल्नु यानि रेट्रोग्रेड रहनु, यसले केही हदसम्म कुम्भ राशिका व्यक्तित्वहरूका लागि केही शुभ हुने, शुभ फलको आश अत्यन्त शुभ देखाएको छ सज्जनवृन्द, जसमा गरिएका कर्म पक्कै पनि शुभ रहनेछन् अबको समयमा। तर यहाँनिर ढिला सुस्ती भए जस्तो महसुस रहने या जो व्यक्तिलाई राम्रो गर्यो त्यही व्यक्तिसँग सम्बन्ध बिग्रिने, सम्बन्धमा खराबीको स्थिति भइदिने, हानि नोक्सानी बेहोर्नुपर्ने फाइनेन्सियल पाटोदेखि लिएर अघिल्लै समयदेखि यहाँनिर तपाईँको चाहिँ विगत झन्डै 4.5-5 वर्ष यताको हेर्ने हो भने कुम्भ राशिका व्यक्तित्वहरूको धेरै क्षेत्रहरूमा बाधा उत्पन्न हुने, कामहरू बन्नमा एकदमै असहज भइदिने या तपाईँको चाहिँ कामहरू बिग्रिदिने, वैदेशिक यात्राको काम भिजा लगायो भिजा सफलता प्राप्ति नहुने, विदेशको कार्य पनि सफल नहुने, व्यापार व्यवसाय बिजनेसमा पनि सोचे अनुरूप हुन नसक्ने र लास्टमा गएर काम बिग्रिदिने, हिरोदेखि जिरोको अवस्थामा बनाइदिएको छ। त त्यो अवस्था व्यक्तिको जीवनको कैयौँ क्षेत्रमा गरिएका शुभ अशुभ कर्महरूको प्रभावले गर्दाखेरि पनि कहिलेकाहीँ बन्ने गर्दछ, या त प्रारब्धको प्रभावले पनि अनेकौँ प्रकारको धोका, इल्युजन, बाधाहरू व्यक्तिले जीवनमा सामना गर्नुपर्ने हुन्छ। त कुम्भ राशिका व्यक्तित्वहरू यहाँनिर पहेँलो रङको विशेष गरिकन यदि हजुर कुम्भ राशिको हुनुहुन्छ भने पहेँलो रङको कपडा, वस्त्र या कुनै पनि त्यस्तो चिज धारण सकभर नगर्नु होला, सकभर कम गर्नु होला है। यहाँहरूलाई एकदम शुभ हुने भनेको प्राय कालो कपडा यहाँहरूको लागि लक्की रहेको छ है। कालो रङको कपडा लक्की रहन्छ, त्यसपछिबाट धम्से रङको पनि रहन्छ। यसै गरिकन कर्कट र कन्या राशिका व्यक्तित्वहरूसँग कुम्भ राशि हुनुहुन्छ भनेपछि यहाँहरू अत्यन्त सावधान रहनुहोला। कुनै सम्बन्ध बढाउँदै हुनुहुन्छ अगाडि या तपाईँको चाहिँ कुनै पनि पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ भने जीवनमा धोका दिएरै छोड्छ सज्जनले। अनेकौँ प्रकारको बाधा, इल्युजन या एकअर्का बिचका सिद्धान्तहरूको मेलन नहुनु, जहाँ अनेकौँ प्रकारका समस्याहरू खडा हुने हुँदछ। र साथमा कुम्भ राशिका व्यक्तित्वहरूको जसको शनि खराबको स्थितिमा भएको हुन्छ उहाँहरूका लागि स्वास्थ्यमा अनेकौँ प्रकारका बाधाहरू आइरहने, सानसानो भए पनि तपाईँको चाहिँ आइरहने, काममा धोका है, लगानी गरेको क्षेत्रबाट सोचे अनुरूपको लगानी प्राप्ति नहुनु। अहिलेको समयमा विशेष कुम्भ राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा काम एकदमै ढिला सुस्ती है र लेजीपन पनि रहने र अनेकौँ प्रकारका उतार चढावहरू धेरै मात्रामा झेल्नुपर्ने अवस्था कुम्भ राशिका व्यक्तित्वहरूले भोगिराख्नु भएको छ। यहाँहरूले प्रेम होस्, लभ लाइफ होस्, रिलेसनसिप होस्, म्यारिड लाइफ होस्, सानसानो कुरामा के सानसानो कुरामा इल्युजन भइदिने, यानि झै झगडाको स्थिति बनिदिने, कार्यमा असक्सेसता प्राप्ति हुने र साथमा लास्टमा बन्न लागेको काम, बनिसकेको काम बिग्रिदिने। अब बन्यो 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 बन्यो, एकदम खुसी भयो, आनन्दित भयो, गर्वित भयो, लास्टमा गएर के हुन्छ, काम त बनेकै छैन, यानि बिग्रिदिने। अनि मनमा अनेकौँ प्रकारको इल्युजन, भ्रम, अशान्ति र साथमा विशेष गरिकन भनेको तनाव, टेन्सनको स्थिति बनिराखेको अवस्था छ। फाइनेन्सियल स्थिति हेर्दाखेरि पनि फाइनेन्सियलमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि हानि नोक्सानी मात्रै बेहोर्नुपर्ने अवस्था।
यदि ऋण लोन लिनुभएको छ भने अत्यन्त मुस्किल रहने, जहाँ तपाईको चाहिँ ऋण लोन तपाईको चाहिँ चुक्ता गर्न पनि कठिन अवस्था जस्तो रहने, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि कैयौँ क्षेत्रमा तपाईको चाहिँ हानि नोक्सानीका स्थितिहरू बनिदिने र सोचे अनुरूप हुन अत्यन्त मुस्किल रहने स्थिति रहेको छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा यहाँहरूको लागि अब यहाँनिर झन्डै असोज महिनाबाट केही परिवर्तनका स्थितिहरू देखिएको छ। नातिनुहोला जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो कुलदेव, इष्टदेव, पितृदेवतालाई स्मरण गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यमा बाधा, काममा ढिला सुस्ती त यहाँहरूले फेस गरिराख्नु भएको छ, तर पनि कुम्भ राशिका जति पनि महानुभावहरू हुनुहुन्छ असोजबाट चाहिँ यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। नातिनुहोला, धैर्यता गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। र साथमा जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि विशेष त यहाँनिर शुभ स्थिति मैले बताउँदैछु र यहाँहरूले शनिबारको दिनमा उपाय विधि विधान पनि बताइदिँदैछु। शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नुहोला यदि हजुरको कुम्भ राशि रहेको छ भनेपछि। र साथमा फलाम, मास, तिल, तेल, गहत राखेर गरिब दुखी व्यक्तित्वलाई यहाँहरूले शनिबारको दिनमा दान गरिदिनु होला, या त कानचिरेको जोगीलाई दान दिइदिनु होला या योगीलाई, अत्यन्त शुभ रहनेछ। शनिको कृपा आशीर्वाद प्राप्ति हुनुको साथसाथमा यहाँहरूले पश्चिम दिशामा गरिएका कार्यहरू अत्यन्त शुभ रहन्छन् सज्जनवृन्द, जसमा उत्तर र दक्षिण दिशामा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि एकदम सोच विचार गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरू। र यसै पनि वायु तत्त्व प्रधान राशि रहेको छ कुम्भ राशि, जसमा कुम्भ राशिका व्यक्तित्वहरू उसरी हेर्दाखेरि विशेष त यहाँनिर 2 4 6 8 10 महत्त्वपूर्ण धेरै कडा स्वभावका हुने गर्दछन्, कडा स्वभावका हुने गर्दछन्, जसको प्रभावले कुम्भ राशिका व्यक्तित्वहरूका लागि यहाँनिर कैयौँ व्यक्तित्वहरूले प्रयोग गर्ने गर्दछन् आफ्नो फाइदाका लागि। जब राम्रो हुन्छ तब कुम्भ राशिलाई दोष मात्रै आउने है, काम गर्यो अपजसको स्थिति भइदिने है, आफ्नै व्यक्तित्वबाट पनि धोकाको स्थिति जस्तो महसुस भइदिने र उल्टो सपोर्ट गर्नुपर्ने ठाउँमा झन् तपाईँको चाहिँ कार्यमा विघ्न बाधा त्यस्तो प्रकारको स्थितिहरू, जसलाई विश्वास गर्यो, जसमा भरोसा गरेको व्यक्तिले पनि धोका दिने स्थितिहरू कुम्भ राशिका व्यक्तित्वहरूले विगतदेखि नै अहिलेसम्म भोगिराख्नु भएको छ। नातिनु होला यहाँनिर तपाईँको चाहिँ यहाँहरूले शनि चालिसाको पाठ गर्नुहोला, महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, या तिनवटा मध्ये कुनै पनि एक गर्नुहोस्, यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला।